तीन खालका सम्बन्धहरू हुन्छन्। एउटा बुद्धिको सम्बन्ध या मस्तिष्कबाट, विचारबाट, त्यसका फाइदा र बेफाइदाहरू सोचेर या ज्ञानगुणका कुराहरूबाट कसैसँग तपाईँ नजिक हुनुहुन्छ भने त्यो मस्तिष्कबाट सिर्जित सम्बन्ध हो। त्योभन्दा तल या त्योभन्दा गहिरो हृदय केन्द्रसँग सम्बन्धित भएका सम्बन्धहरू हुन्छन्। त्यसमा परिवार, बाआमा, दाजुभाइ, इष्टमित्र पर्ने भए, जो हृदय केन्द्रबाट स्थापित सम्बन्धहरू हुन्छ। अर्को सम्बन्ध हुन्छ नाभि केन्द्रबाट या तपाईँको त्यसलाई अठोटबाट। मस्तिष्कभन्दा अझै गहिरो हृदयको सम्बन्ध हुन्छ र हृदयभन्दा अझै गहिरो नाभि केन्द्रबाट हुन्छ। या गहिरो श्वासहरू लिँदाखेरि हाम्रो त्यसको धक्का सिधै नाभिमा पुग्छ। नाभि केन्द्र किन बलियो हुन्छ भने हामी आमाको गर्भमा 9 महिना रहँदासम्म पनि त्यही नाभिबाट हामी बाँचिराखेका हुन्छौँ, चुपचाप, न कुनै क्रिया गर्नु छ न केही छ। भनेको मानिसको जन्मसँग नाभि केन्द्रको बडो ठुलो महत्त्वपूर्ण कुरा छ। केही कुराहरू यसो पनि छ, मानिसले श्वास फेर्न छोडिसकेको 5-6 मिनटसम्म नाभि केन्द्र अझै सक्रिय हुन्छ, जीवित रहन्छ भन्ने कुराहरू पनि यताकता पढ्नमा पाइन्छ। नाभि केन्द्रबाट सृजित हुने सम्बन्ध भनेको मित्रता हो। त्यो अझै गहिरो छ। यदि मित्रता टुट्छ भने त्यो मित्रता होइन, सच्चा मित्रता कहिल्यै टुट्दैन। यस सम्बन्धमा एकचोटि बुद्धले पनि भनेका छन् कि नाभि केन्द्रबाट मित्रताको सम्बन्ध स्थापना हुन्छ र यस सम्बन्धमा ओशोले पनि धेरै कुरा भन्नुभएको छ। तसर्थ जीवनका तीन खालका सम्बन्धहरू हुन्। विचारबाट हुने गुरु शिष्यका सम्बन्धहरू भए, हृदयबाट हुने घर परिवार इष्टमित्र नातागोता हुने भए, त्यसपछि आउँछ नाभि केन्द्रबाट जसले अथाह प्रेम गर्न सक्छ। मस्तिष्कबाट सृजित भएका सम्बन्धहरूले चाहिँ सोच विचार गर्छ, फाइदा बेफाइदा हेर्छ, अनि त्यसले योसँग चाहिँ साथी बनेर अथवा योसँग सम्बन्धमा बसेर मलाई फाइदा छैन, मैले दुःख पाउँछु भन्ने जस्तो उसलाई फिल भयो भने उसले त्यो सम्बन्धको परित्याग गरिदिन्छ। हृदयको चाहिँ यसमा फेरि भावहरूको कुरा आउँछ। अत्यन्तै मन टुट्छ, दुख्छ भन्छौँ नि त हामी, होइन? अनि एकदमै मन दुख्यो, अब मेरो मन फर्किन्न भन्छौँ। अनि त्यही कुराले गर्दाखेरि हामी परिवारसँग पनि टाढा हुन सक्छौँ, नातागोतासँग नबोल्न सक्छौँ, सम्बन्धहरू सकिन सक्छ। हृदय फेरि संवेगसँग बढी खेल्छ, मस्तिष्क विचारसँग खेल्छ, त हृदय संवेगसँग खेल्छ र केहीसँग पनि नखेल्ने, न तर्क गर्ने, तर्क पनि नगर्ने र संवेगहरूलाई पनि हाबी हुन नदिने भनेको नाभि केन्द्र हो, जो सबैभन्दा तल छ र सबैभन्दा गहिरो छ। तसर्थ सच्चा मित्रता जीवनको सबैभन्दा ठुलो उपहार हो। सम्बन्धहरूमा धेरैभन्दा अगाडि छ यो। त्यसो त सबैका आफ्ना फाइदा बेफाइदाहरू छँदैछन्। यही नाभि केन्द्रको कुरा हो। जीवनको केन्द्र नै नाभि हो। भावको केन्द्र हृदय हो, विचारको केन्द्र मस्तिष्क हो। यसमा सबैभन्दा माथि मस्तिष्क छ। त अहिलेको दुनियाँ चाहिँ हृदय केन्द्र र नाभि केन्द्रभन्दा माथि उठेर मस्तिष्क केन्द्रको आधारमा बाँचिराखेको छ, जसले गर्दाखेरि दुनियाँले प्रगति त गरेको छ तर शान्ति छैन। अथाह कुरा जोडेको छ, भोलिको चिन्ता गरेको छ, त्यसका लागि उसले आजलाई मारिरहेको छ। त अहिलेको दुनियाँलाई सानो ठेस लाग्यो भने बित्तिकै ऊ विचलनमा आउँछ, ऊ फ्रस्ट्रेसनमा आउँछ। र करिब पछिल्लो शताब्दीमा जन्मिएका महान विचारकहरूको अन्तिम अवस्था मस्तिष्क विचलनमा बितेको चाहिँ कुराहरू हामीले फेला पार्छौँ। यसको अर्थ के हो भने महान विचारकहरू जसले चाहिँ विचारहरूलाई बढी चलाइराखे, उनीहरूको पूर्वार्धको जिन्दगी, उत्तरार्धको जिन्दगी अलिकति समस्यामा देखिएको पाइन्छ। संसारमा अहिले मानसिक विचलनका र मानसिक सङ्कटका धेरै समस्याहरू देखा परेका छन्। किनकि संसार यति बेला पुरै मस्तिष्कलाई मात्र केन्द्र बनाएर अगाडि बढिरहेको छ। फाइदा, घाटा, नोक्सान, विचार, तर्क यसका आधारमा चलिराखेको छ। सम्बन्धमा भने विचार र मस्तिष्कलाई केन्द्र बनाइयो भने त्यो सम्बन्ध दिगो रहँदैन। जस्तै पार्टनरसिपमा गरेका व्यापारहरूदेखि लिएर धेरै कुराहरू तपाईँहरूले सुन्नुभएकै छ। खै मलाई त्यति मन परेन भन्ने हुन्छ। यसरी मैले आज तपाईँलाई जीवनका तीन प्रकारका सम्बन्धहरूको बारेमा केही भने। विचार चाहिँ जिन्दगी होइन, निर्विचार हुनु जिन्दगीको सार हो। अहिले तपाईँ हामीले खोजिराखेको के हो भने विचार होइन, एकै मिनट भए पनि, 5 मिनट भए पनि निर्विचार भएर बस्न पाइयो भने आहा भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि विचार चाहिँ जिन्दगी होइन, विचारबाट हामी बनेका होइनौँ। त फेरि विचार शून्य भएर यो वर्तमान समयमा बाँच्न सकिन्छ भन्ने पनि होइन, मेरो आशय त्यो पनि होइन। तर हामी यति धेरै सोच्छौँ, यति धेरै तर्क वितर्क गर्छौँ, जसले हामीलाई के गर्छ भने विचलनतिर धकालिराखेको हुन्छ अथवा असन्तोषतिर धकालिराखेको हुन्छ। मैले अघि नै भने, तर्कले, तपाईँको विचारले, तपाईँले सोचेर, मैले सोचेर मेरा जीवनका महत्त्वपूर्ण क्रियाहरू हुँदैन। म अहिले बोलिराखेको छु, मेरो श्वास चलिराखेको छ, मेरो धड्कन, नाडी, रगत चलिराखेको छ। मेरो तर्क र मेरो विचार मैले जति सोचे पनि यसलाई नियन्त्रण गर्न सक्न अथवा मैले सोचेर यो चल्ने होइन। तसर्थ नसोच्दा पनि, विचार नगर्दा पनि जीवनका धेरै कुराहरू चलिराखेका हुन्छन् र कतिपय परिवेश आउँछ जहाँ विचारको प्रयोग गर्नुपर्ने हुन्छ। तसर्थ विचार, दिमाग, मस्तिष्क, मनमा धेरै कुराहरू खेलाउनु हुँदैन, जसले आफैलाई आघात पुर्याउँछ, आफैलाई निराश बनाउँछ। एकैचोटि हिँड्न सकौँ, एक हातमा तलवार होस्, अर्को हातमा दियो होस्, मतलब यतापट्टि साहस होस्, यतापट्टि शान्ति होस्, एकापट्टि तयारी होस्, अर्कोपट्टि स्थिरता होस्। सन्तुलन जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसो त म पनि धेरै कुराहरू जान्दिनँ, यद्यपि अहिलेको वर्तमान समयमा धेरै साथीहरू अनावश्यक चाहिँ तर्क वितर्क गरिराखेको देखिन्छ, समय खेर फालेको देखिन्छ। आफ्ना लागि त भयो भयो, अरूका लागि पनि जुन एङ्गलबाट पनि बोलिदिने, अर्काका बारेमा यत्तिकै बहस गरिराख्ने, हैन, यस्ता खालका समस्याहरू तपाईँहरूले भेट्नुहुन्छ। त विचारलाई यति धेरै चाहिँ ठक्कर दिनु हुँदैन। हामी मजाले निदाउँछौँ, यसको अर्थ हामीलाई निन्द्रा पनि लाग्दैन अथवा निदाउँदैनौँ भने मस्तिष्क बढी खेल्छ, जसले तपाईँलाई यति शिथिल बनाइसकेका हुन्छ। निदाउनु भनेको के हो भने मस्तिष्कलाई शिथिलता दिनु अथवा मस्तिष्कको त्यो विचारहरूलाई जसरी तपाईँले सोचिराख्नु भएको छ त्यो कुरालाई आराम दिनु हो, जसले फेरि तपाईँलाई पुनर्जीवित गर्छ र बिहान हामी जुरुक्क उठ्छौँ। यति फ्रेस भएर, यति स्वच्छ भएर हामी निस्कन्छौँ। तपाईँले त्यहीँबाट पनि विचार गर्न सक्नुहुन्छ कि विचार भनेको सही ठाउँमा, आवश्यक ठाउँमा, समस्याका समाधानका खातिर, र कहीँ तपाईँले उलटफेर हुन्छ तपाईँको विचार र तर्कले भने, परिवर्तन हुन्छ भने त्यहाँनिर तपाईँले आफ्नो जीवनको मस्तिष्क केन्द्रलाई अलिकति बढी सक्रिय बनाउन सक्नुपर्छ। अहिलेका मानिसहरू चाहिँ शिरको बलमा हिँडिराखेका छन्। अब तपाईँ एकछिन सोच्नुहोस् कि शीर्षासन गरेर बसिराख्ने हो भने कति बेरमा तपाईँलाई एकैछिन शीर्षासन गर्नु योग रहला, यो एउटा आसन होला, ध्यान होला। तपाईँ दिनभर शीर्षासनमा रहनुहुन्छ भने त्यसले विभिन्न खालका समस्याहरू देखा पर्छ। मतलब मस्तिष्ककै आधारमा खडा भइराख्दाखेरि जीवन चल्दैन, त आफैलाई हानि पुर्याउँछ त्यसले। अब अहिलेको जगतले के खोजिराखेको छ भने शान्ति अथवा विचार शून्यको पनि समय हुन्छ। विचार शून्यमा पनि पुग्न सकियो भने त्यसले जीवनको चाहिँ एउटा राम्रो पाटोलाई समेट्छ। विचार शून्य हुनुपर्छ, कहिलेकाहीँ तर्कहरूलाई विश्राम दिन सक्नुपर्छ भन्छौँ हामी। ध्यान, मेडिटेसनका कुराहरू, योग प्राणायामका कुराहरू गरिराख्छौँ। यसरी आज मैले मनमा लागेका केही कुराहरू तपाईँहरू समक्ष राखेँ। त्यसो त म कसैलाई जीवन सम्झाउन सक्ने हैसियतमा अथवा त्यो खालको प्रयासमा म जुटेको छैन। इन्टिग्रेट इन्टिग्रेटेड पर्सनालिटी भन्छ है, इन्टिग्रेटेड पर्सनालिटी या पूर्णत व्यक्तित्व। पूर्णत व्यक्तित्व भनेको के हो भन्ने प्रसङ्ग आउँछ। मैले अघि नै भनिसकेँ, शक्ति, साहस, सामर्थ्य, खतरासँग जुझ्न सक्ने तागत एउटा हातमा हुनुपर्छ, अर्कोतिर शान्ति, स्थिरता अर्को हुनुपर्छ। त स्थिरताले के गर्छ, शान्तिले के गर्छ भन्ने कुरा हुन्छ। तपाईँ दौडिनुहुन्छ, तपाईँको श्वास त्यही किसिमबाट फेरिन थाल्छ। तपाईँ कसैको प्रेम सम्बन्धमा हुनुहुन्छ, निकट हुनुहुन्छ, एकै ठाउँमा हुनुहुन्छ, तपाईँसँग काम वासनाका कुरा छन् भने तपाईँले फेर्ने सासको प्रकृति अर्कै हुन्छ। तपाईँ कुनै शोकमा हुनुहुन्छ भने तपाईँको श्वास प्रश्वासको प्रक्रिया फरक हुन्छ। तपाईँ भयमा हुनुहुन्छ, डरमा हुनुहुन्छ, मायामा या घृणामा, जीवनको हरेक क्रियाहरूमा त्यही श्वास प्रश्वासको प्रक्रिया फरक किसिमबाट हामी फेरिराखेका हुन्छौँ। कहिले छिटो हुन्छ, कहिले यो टाइपको हुन्छ। तपाईँ रिसाउँदाखेरि पनि त्यसरी श्वास प्रश्वास प्रक्रियाहरू भइराखेको हुन्छ। त्यो स्थिरताले, शान्तिले तपाईँको श्वासलाई स्थिरपन दिन्छ, जसले गर्दा तपाईँका विचार, अनावश्यक कुराहरू तपाईँको हृदयमा आउन पाउँदैन। त्यस कारणले गर्दा हामीले कतिपय साधुहरू किन यो संसारमा भएका विभिन्न घटनाहरूसँग त्यति दुखी हुँदैनन्, मानिस त्यहीँ चलिराखेको छ, त्यहीँ बसेर उनीहरू साधना गरिराखेका हुन्छन्। त कुनै स्त्री उसको छेउमा आउँदाखेरि उमा काम वासना पैदा हुँदैन, किनभने त्यो चाहिँ उसले आफ्नो श्वासमा स्थिरता राखेको छ। कैयौँ वर्षदेखिको उसको साधनाले उसको श्वासलाई एउटै चालमा हिँडाएको छ, जसले गर्दा त्यो श्वासमा परिवर्तन हुँदैन। परिवर्तन नहुने हो भने अथवा उसको त्यो गहन गहिरो श्वासले उसलाई संवेगहरूसँग चाहिँ जित्नलाई सहयोग पुर्याउँछ। ठिक छ, सुरक्षित त चिहान पनि छ, जहाँ लगेर एउटा लासलाई राखिदिन्छन्, छोपिदिन्छन्। त सुरक्षित हुनु, भोलिको चिन्ता गर्नु मात्र जीवन होइन। मैले भने सुरक्षित त चिहान पनि त छ, घर त खतरा हुन्छ, सुरक्षित त त्यो मुर्दा पनि छ चिहानभित्रको, त जिन्दगी त खतरा हो। खतरासँग खेल्दैमा, खतरा छ भन्दैमा भोलिको त्यति धेरै चिन्ता गर्नुपर्ने जरुरी छैन। जस्तो कुनै पनि फुललाई के थाहा, फुललाई के थाहा हुन्छ कि भोलि घाम लाग्छ कि लाग्दैन, भोलि मैले पानी पाउँछु कि पाउँदैन, त्यो चिन्ता गर्दैन। फुल जुन दिन फक्राउनु पर्ने हो, मुस्कुराउनु पर्ने हो, मुस्कुराइराखेको छ। त्यसैले फुल सुन्दर पनि छ। त्यसैले धेरै भोलिको चिन्ता गर्नु पनि आवश्यक छैन। जे छ वर्तमानमा बाँचौँ, शान्त भएर बाँचौँ। केन्द्रहरू, मस्तिष्क, हृदय केन्द्रहरूको उचित चाहिँ प्रयोग गरौँ त विचारहरू धेरै नखेलाउँ, जसले आफ्नै हृदयको शान्तिलाई लुटोस्। हुन्छ, तपाईँहरूलाई यो खालका कुराहरू पनि मनपर्छ भने कृपया यस भिडियोलाई आफ्नो कुनै साथी सङ्गतमा पनि सेयर गर्नुहोला र कमेन्ट लेख्नुहोला है, दाइ यस्तो खालको भिडियो, या भाइ भन्नु मिल्छ भने भाइ, दाइ भन्नु मिल्छ भने दाइ, साथी भन्नु मिल्छ भने साथी सम्बोधन गरेर मलाई सल्लाह या सुझाव कमेन्टहरू पनि छोड्नुहोला। त्यसो भयो भने म यो खालको भिडियोमा अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरा मैले निर्गोल गर्न सक्छु। तपाईँहरूलाई यस्ता खालका कुराहरूले केही फाइदा गर्छ या गर्दैन त्यो कुरा लेखिदिनु होला है, जसले गर्दाखेरि म भावी चाहिँ मेरा खालका कुराहरू, यस्तो खालको भिडियोहरू जसले जीवनलाई केही न केही कतै कतै कुनै न कुनै एङ्गलबाट केही हेल्प गर्छ भने म यस्ता खालका भिडियोहरू पनि बनाउने छु। तबसम्मका लागि म तपाईँहरूसँग बिदा माग्छु। माया छँदैछ, हामी फेरि भेटिने नै छौँ। हस्त, नमस्ते। मुसुक्क हाँसेर समय व्यतीत गर्नुहोला है।